फेरि पनि तपाईँ सबैजनालाई हृदयबाट अभिवादन ख्रीष्ट येशूको नाममा। हामी कहाँ के कसो त्योभन्दा पनि बढी हामी यहाँ उपस्थित छौँ ख्रीष्ट येशूको नाममा। अनि हामी सबैजना यस बिहान उहाँको वचन, उहाँको इच्छा अनि उहाँको आज हामी सबैको निम्ति उद्देश्यलाई आज बिहान हामीले मूल्याङ्कन गर्नेछौँ। बस्दा बस्दै यी वचनहरू पढ्दा पढ्दै हाम्रो सोच विचार, हाम्रो ध्यान, हाम्रो मेडिटेसन रहिरहोस्। बाहिर फटक फटुक हाम्रो विश्वासी साथीहरू आउनुहुँदैछ। जति खाली कुर्सीहरू छ अगाडि अगाडि, त्यो कुर्सीहरूमा यसो हामी पहिल्यै भरिदिउँ भने पछाडि आउँदै सुविधा हुन्छ। अहिले भर्खरै यी जवान छोराहरूले गीत गाएको सुन्नुभयो। फर्स्ट टाइम हो यिनीहरूले कहीँ सेवकाईमा यिनीहरूले आफै बजाएर यसरी गाएको। अनि यो अपर्च्युनिटीको लागि, यो मौकाको लागि प्रभुलाई धन्यवाद दिन्छु। अनि अब हाम्रो यो खरसाङको हाम्रो सानो कुरा हो। हेम दाजु उपस्थित हुनुहुन्छ, विनञ्जय भाइ उपस्थित छ। यहाँहरू दुवैलाई एउटा सन्तोषजनक एउटा अनुभव भयो भन्ने म विश्वास गर्छु। किनभने समय समय समयमा प्रभुले आफ्नो छोराहरूलाई चलाउनुहुन्छ, आफ्नो दासहरूलाई अभिषेक गर्नुहुन्छ। प्रभुले आफ्नो छोराहरूलाई, आफ्नो दासहरूलाई विभिन्न दान दिएर चलाउनुहुन्छ, खडा गर्नुहुन्छ। अनि यति दिनसम्म, यति सालसम्म हामीलाई यहाँहरू दुवैले, हेम दाजु अनि विनञ्जय भाइ, यहाँहरू दुवैले हामीलाई स्तुति प्रशंसामा सधैँ नै नेतृत्व गरी, लिड गरी हामीलाई अघि गएको छ। अनि आज एउटा कुनै कामको मजबुतपन, कुनै कामको पनि मजबुतपन, कुनै कामको पनि ठोसपना के रहन्छ भने फलोअप, पछि आउनेहरूले कस्तो चाहिँ पारा ल्याउँछ। पछि आउनेहरूले कस्तो पारा ल्याउँछ, पछि आउनेहरूले उनीहरूले आफ्नो समय आउँदाखेरि त्यो रिलेको डन्डा लिएर कसरी कुद्छ है। Success of a church, success आफ्नो लिडरको, कुनै चर्चको, कुनै व्यक्तिको, कुनै अगमवक्ता, कुनै दान भएका व्यक्तिको सक्सेस चाहिँ उसले जब काम गरिरहेको छ त्यति बेला मात्रै होइन, तर उसले कसरी पछि आउनेहरूलाई यो मौका दिइपठाउँछ, कसरी तालिम गरी पठाउँछ। हामी बिच एरोन भाइ बसिरहनु भएको छ यहाँनिर, एरोन तामाङ, उहाँको मेसेजहरू हामीले सुनेका छौँ। अनि एउटा विशेष मेसेजमा उहाँले भन्नुहुँदै थियो कि प्रभुको काम गर्नुलाई चाहिँ रहरले हुँदैन अरे, प्रभुको सेवा गर्नुलाई चाहिँ चाहले हुँदैन अरे, तर बोलाएको हुनुपर्छ अरे। अनि यी कुराहरू पनि हामीले प्रभुलाई अर्पण गरेका कुनै पनि कुराहरू हामीले रहर चाहको परिधिले मात्र घेरेर गर्न सक्दैनौँ। एउटा दान, एउटा बुलावा, एउटा अभिषेक प्रभुबाट आएको हुनुपर्छ। अनि भाइको मेसेजमा भने जस्तै कुनै मान्छेले यो कुरा दिन सक्दैन अरे, तर प्रेरणा पवित्र आत्माबाट एउटाबाट अर्को सर्नुपर्छ। अनि I pray यी जवानहरूलाई परमेश्वरले प्रेरणा गरून् कि जो यिनीहरूले अगाडि देखेका छन्, आफ्नो अङ्कलहरूले, दाजुले गरेको कुरालाई यिनीहरूले अघि लान सकुन्। So हामी सबै सबैबाट प्रभुको धेरै धेरै महिमा भएको होस्। आज बिहान आउनुहोस्, प्रार्थना गरी हामी अघि लागौँ। प्यारो परमेश्वर पिता, फेरि पनि हामी सबै मिली धन्यवाद दिन्छौँ यस बिहानी यो जम्मा हुवाइको निम्ति। परमेश्वर पिता, तपाईँको इच्छा सर्वोच्च रहोस्। हामी साथ रहँदा तपाईँको वचन सर्वप्रथम रहोस् यी मिटिङ्समा प्रभु। अनि हामी सबै सबैको हृदयलाई तपाईँले जान्नुहुन्छ। अतयारी छौँ भने हृदयलाई तयार बनाउने मन दिनुहोस् प्रभु। अनि साँच्चै विनम्रतामा, सरलतामा हामी यहाँ बसी, विश्वासमा बसी प्रभु तपाईँको आत्माले मण्डलीलाई के भनिरहेको छ यी कुराहरूलाई हामी सुन्न, लिन, बुझ्न सकौँ। अनि परमेश्वर पिता, यसको अन्तमा अझ जीवनमा नयाँ उज्यालो, आत्मामा नयाँ खुड्किलोमा हिँडिरहेको हामी प्रत्येकले अनुभव गर्न सकौँ। हामी सारा सारालाई तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा अनि तपाईँलाई धन्यवाद चढाइ हामी सबै तपाईँकै हजुरीमा चढाउँदछौँ। पवित्र आत्माको नियन्त्रणमा, अभिषेकमा हामी सबैलाई राखिदिनुहोस्, प्रेरणा दिनुहोस्, अभिषेक गर्नुहोस्। यीशु मसीहको उच्च अनि प्यारो नाममा माग्छौँ, आमेन। पोहोर पालि हामी यहाँ आउँदाखेरि धेरै पानी परेको थियो, वर्षा भएको थियो, अविराम वर्षा भएको थियो। अनि मुस्किलले सेवकाईमा हामीले समय बितायौँ, तर पनि भयो। तर त्यति बेला सेवामा यदि तपाईँहरूमध्ये कोही हुनुहुन्थ्यो भने हामीले यो स्क्रोल देखाएको थियौँ क्या। अनि यो मेरो छोराहरूलाई स्क्रोल देखाऊ है भनेको थिएँ। अनि यो स्क्रोलमा चाहिँ हामीले कसरी परमेश्वरको सत्य एउटा बीज जस्तो रोपियो है, अनि समयको अन्तरालमा जसरी एउटा बोट विभिन्न स्थितिमा हुर्किँदै जान्छ त्यस्तै हुँदै गयो भन्दै हामीले देखाइरहेका थियौँ। अनि के भएछ भने त्यति बेला सायद पानीले गर्दा हो कि बा, डिस्टर्ब भएर हो कि बा, कि के हो, अनि देखाउनु पर्ने थियो यो अन्तिम भागसम्म, जहाँ चाहिँ you can just roll it, roll it. जहाँ चाहिँ यो भाग हामीले देख्नु पर्ने यो नक्सा चाहिँ, अनि त्यो दिन कसो कसो भुलिएर, stretch it first and then you'll roll properly. Yeah. Roll, roll. माथिबाट roll first. Make it easy. Make it easy. Yeah. Come on, come on. अनि यो भाग चाहिँ हामीले त्यो दिन देखाउनै बिर्सेछौँ। अनि यो भागमा चाहिँ देख्नुहुन्छ बोट लागिसक्यो, फसल लागिसक्यो, अनि जस्तो रोपेको दाना त्यस्तै माथि उम्रिसक्यो, पाकिसक्यो। तर पाक्दाखेरि चाहिँ यो बोटको मुनिको भागहरू चाहिँ ओइलिँदै जान्छ क्या, सुक्दै जान्छ। अनि यो नक्सा चाहिँ हामीले त्यो दिन खोल्नै बिर्सेछौँ कि के भयो कारण। अनि जब मलाई सेवापछि यिनीहरूले भने तब मैले मनमनै हाँसेँ म है। अनि मैले के भने भने that means एकपल्ट फेरि तकलिङ समूहलाई हामीले फेरि निमन्त्रणा दिनुपर्छ होला भनेर मैले यसो हँसौले गर्दै भने। अनि आज यो 14 तारिकको सङ्गति मेरो माग होइन, तर यहाँ मैपाल दाजु, दिलीप दाजु अनि थोरै जो यहाँनिर मण्डलीका सदस्यहरू छ यहाँहरूको निर्णय हो। अनि हामी यहाँ यसै कारण मैले भने कि यो नक्सालाई अन्तमा देखाउन म चाहन्छु। आज चाहिँ के भने हामी यशैयाको किताबलाई हेर्नेछौँ आज है। बाहिरको पोस्टरमा पनि त्यो थिम देख्नुभयो होला, you can switch off, it's just disturbing me. कि यशैया 61:1-3 भनी हामीले लेखेका छौँ। अनि यो मेरो जवान छोराहरू हिजो आएर लु है, मिलाउने कोसिस गर भन्दै यिनीहरूले यस्तो किसिमको बनाएछ। अनि हेर्दा त लथालिङ्गै देखिन्छ, तर पनि काम लाग्छ, ठिकै छ। यस्तै हुन्छ। कोही बेला यिनीहरूले मसँग रिसाउँछ अनि भन्छ, तपाईँले हामीलाई टाइम दिनुपर्छ नि भन्छ। अब एउटा वचन छ नि क्या त, आत्मा चाहिँ हावा जस्तै हुन्छ अरे, होइन? अनि आत्माले प्रेरणा दिएको मान्छे, आत्माले चलाएको मान्छे कहाँ जान्छ, के गर्छ, कसो गर्छ भन्नै सक्दैन भन्छ क्या। सो एउटा कुनै स्क्रिप्ट हुँदैन, कुनै प्रिपेयर्ड नोट्सहरू हुँदैन, कुनै प्रिपेयर्ड दिनको लागि फल्ना यो भनेर भनिँदैन। जस्तो प्रभुले प्रेरणा दिनुहुन्छ त्यस्तै गरी आउँछौँ र कोही बेला यिनीहरू सरप्राइज हुन्छ। तर आज हामीले यशैया 61 अध्याय 1, 2, 3 पदहरूलाई पढ्नेछौँ। अनि यो 61 अध्यायको 1, 2, 3 पद पढी हामी आज हाम्रो समयलाई याद गर्नेछौँ है। हेर्नुहोस् है, हाम्रो इलेक्सन कहिले पो हो? कसैलाई याद छ? तारिक कसैलाई याद छ इलेक्सन? हजुर, ज्योति? थाहा छैन। ओके, 12 तारिकको कुरा चल्दैछ सायद। तर इलेक्सन हुन्छ 12 नभए पनि 17 होला, 17 नभए पनि 18 होला, हुन्छ? हुन्छ नि, होइन? त्यस्तै प्रभु येशू मसीह पनि हामी सबैलाई लिन आइरहनु भएको छ। अब यो उहाँ आउने दिन, उहाँ आउने तारिक, उहाँ आउने घडी चाहिँ कुनै कमिसनले बसेर सबैको सुविधा हेरेर अनाउन्स गर्ने होइन, तर परमेश्वरको वचनमा लेखिएको छ कि हामीले चिन्हहरू हेर्नुपर्छन् अरे। अनि यी चिन्हहरूमध्ये नेभाराको रुख चाहिँ सबैभन्दा ठुलो चिन्ह भनी भन्छ। अनि हामी विश्वासीहरूलाई याद छ त है, नेभाराको रुखले यहुदी देशलाई, इजरायललाई सम्बोधन गर्छ। जेरेमियाको किताब पढ्नुभयो भने तीनवटा कुराले इजरायलको समूह अनि समुदायलाई परमेश्वरले सम्बोधन गर्नुभएको छ। भद्राक्षेको रुख, भद्राक्षेको फल, दाखलता, अङ्गुरको फल, अनि नेभाराको रुख, नेभाराको फल। यी तीन रुखहरू, यी तीन प्रजातिको रुखहरूबाट इजरायललाई परमेश्वरले सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् है, कथा जस्तै म हजुरलाई भन्छु, आज हामी इजरायलमा बितेको 2 सालदेखि लडाइँ भइरहेको मात्रै देख्छौँ। अनि झन् आजभन्दा 13 दिन अगाडि त 28 तारिक होला फेब्रुअरीको, फेरि एउटा घमासान युद्ध सुरु भयो। अनि यो युद्धमा इरानलाई इजरायलले आक्रमण गरेको छ अमेरिकाको साथ लिएर, अनि अझै चलिरहेको छ। हेर्नुहोस् है, परमेश्वरले इजरायललाई जब पनि जम्मा गर्नुहुन्छ, कुनै उहाँको पक्का ठोस मजबुत उद्देश्य हुन्छ। बाइबललाई याद गर्नुहोस् त, तितरबितर भएको सबै यहुदीहरूलाई एउटा आह्वान गयो रोमी सरकारबाट। भन्छ त्यति बेला टाइबेरियस सिजर थियो होला कि अगस्टस सिजर। लुकामा हामी पढ्यो भने हेरौँ त, लुकाको किताब अगस्टस सिजर रहेछ, 2 अध्यायको 1 पद। यो अगस्टस सिजर चाहिँ रोमी साम्राज्यको महाराजा थियो, एम्परर। अनि उहाँको राज्यको समयमा चाहिँ सारा यहुदी देशभित्रमा एउटा आह्वान भएछ, एउटा हुकुम दिएछ कि सबैजनाहरू आफ्नो आफ्नो घरद्वार जहाँ तिमीहरूको बसोबासो हो पिता पुर्खादेखि तिमीहरूले जो पाएर आएको पितृधन अनुसार तिमीहरू फर्किजाऊ र तिमीहरूको जनगणना हुन्छ, तिमीहरूको यो सबै कुरा हुन्छ भन्ने आदेश आयो क्या। हुन त यसो हेर्दाखेरि रोमी महाराजाले कर उठाउनुलाई, जनगणनालाई लिनलाई यहुदीहरूलाई आदेश दियो। तर जब मान्छेको आदेश अनि हुकुम पुरा हुँदा हुँदै ईश्वरको ठुलो काम त्यहाँ भयो कि यो जम्मा भएको यहुदीहरूलाई मुक्तिदाता जन्मेको घटना उनीहरूले साक्षी बस्न पाए। थुप्रैले मिस गरी पठायो, थुप्रैले त्यो कुरालाई चाल पाएन, नजरअन्दाज गर्यो, त्यो उनीहरूको आफ्नो मूर्खता थियो। तर जब सिजर अगस्टसले सबै यहुदीहरूलाई आफ्नो आफ्नो घर, गाउँ, बस्ती, पितृधन अनुसार जो पाएका छौ ती जग्गाहरूतिर गए जाऊ, किनभने हामी तिमीहरूको जनगणना गर्छु, तिमीहरूकोबाट कर उठाउँछु, तिमीहरूको नाम दर्ता गर्छु भन्ने हुकुम जाँदाखेरि चाहिँ फिजिकली शरीरमा त्यो काम भयो, तर आत्मामा चाहिँ इमानुएलको जन्म हुन आँटेको थियो, एउटा बालकको जन्म हुन आँटेको थियो, जो यशैया नबीले नै भविष्यवाणी गरेको थियो कि हेर कन्या गर्भवती हुनेछ अनि एउटा बालकलाई, छोरोलाई जन्माउनेछ, अनि भन्छ His name shall be Wonderful Counselor, Mighty God, Everlasting Father, Prince of Peace. अनि उहाँको शासन चाहिँ बिना रोक चल्छन् भनी यशायाले भनेको थियो। दानियलले पनि भन्यो त्यस्ता देश एउटा विभिन्न अर्कै दृष्टिकोणबाट। यशायाले कन्या गर्भवती हुन्छ भन्यो, दानियलले भन्यो एउटा पहाडबाट, पहराबाट एउटा ढुङ्गा अपने आप चोइटिएर आयो भन्छ। इफिसीमा लेखेको जस्तै, यूहन्नामा लेखेको जस्तै, उत्पत्ति अगाडिदेखि नै परमेश्वरले मुक्तिको योजनामा ख्रिस्टलाई उहाँको योजनामा पुरै थियो। र दानियलले त्यसलाई अर्कै किसिमले देख्यो, एउटा ढुङ्गा चोइटिएर आयो भनेको साथ दानियलले कुनै मान्छेको हात छिनो, मार्तोल, झम्पल, हम्बर लगाएर होइन, तर अपने आप निक्ल्यो भनेको मतलब यशायाले भनेकै कुरा हो, हेर कन्या गर्भवती हुनेछ। र यति ठुलो परमेश्वरले गर्नुहुने योजना पुरा हुने समयमा चाहिँ किन नहो किन सिजर अगस्टसलाई यो जनगणना गरी, गणना गरी, कल गरी सबैलाई भेला बनाउने उसले हुकुम दियो क्या। तर हरेक मान्छेको काम हुँदै जाँदाखेरि आत्मिक प्रभावहरूले यी कुराहरू हुन्छ। र आज पनि हेर्नुहोस्, यो जो मिडल इस्टमा यो सबै गन्डागोलहरू भइरहेको छ, त्यसै भएको होइन है। होला डोनाल्ड ट्रम्पको नाम एप्स्टिन फाइलमा आयो होला, के के होला, बिल गेट्सको नाम एप्स्टिन फाइलमा आयो होला, अनि के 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 केहरू होला, होला त थुप्रै हुनसक्छ। तर त्यो कुराहरू हुँदै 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 जाँदाखेरि चाहिँ परमेश्वरले भनेको सबै सबै परिस्थितिहरू मिल्दै जाँदैछ भने चाहिँ दुल्हन, हामीले आफ्नो नजरलाई अनि हाम्रो कानलाई, हाम्रो हृदयलाई खुल्ला उघार्नु पर्यो, तयार राख्नु पर्यो। मैले अहिले भनेको जस्तै हामीलाई थाहा छैन, तर अप्रेलको पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ताभित्रमा इलेक्सन हुन्छ, हुन्छै हुन्छ। हामी सबजनातिर घुम्दै गयौँ भने हाम्रो नङमा कालो दाग हुन्छै हुन्छ। त्यसरी नै आज विश्वास गर्नुहोस्, छिटो ढिलो भन्दिनँ म, तर प्रभु यीशु मसीहको आगमन अति नजिक छ है। र हामी सबैलाई प्रभु यीशु मसीहले उहाँको इच्छामा, उहाँको चाहमा तयार हुनलाई बोलाउनु भएको छ। तकलिङ एउटा उदेकको जग्गा लाग्छ मलाई, किनभने तपाईहरु मध्येमा 60% 70% विश्वासीहरू छन् अरे यो गाउँ। यो अचम्मको, बिरलै यस्तो कुराहरू सुन्न पाइन्छ। भन्नुको मतलब यहाँ तपाईहरु माझमा प्रभुको काम, प्रभुको छोराछोरीहरू तपाईहरु बिल्कुल हुनुहुन्छ होला, साँचो हुनुहुन्छ होला। मेरो आह्वान आज यही छ हजुरहरूलाई, हामी एक दुसराले एक दुसराको चर्च जोइन गरौँ भन्ने कुरा छैन है, तर हामी जहाँ पनि छौँ परमेश्वरको वचन अनुसार जिउने हरदम प्रयास गरौँ। शिक्षा, सिद्धान्त, यो चर्च त्यो चर्च, यो संस्था त्यो संस्था होइन, तर शिक्षा अनि सिद्धान्त परमेश्वरले दिनुभएको यो किताब अनुसार हाम्रो रहे अनि हाम्रो जीवनलाई यो किताबको अधीनमा हाम्रो जीवन चलाए ख्रिस्ट आउँदाखेरि प्रिय हामी तपाईँलाई ख्रिस्टले उठाइ लानुहुन्छ। के चुन्ने? यो संसारमा भोलि पर्सिसम्म बसिरहने चुन्ने कि ख्रिस्ट चाँडै आउँदाखेरि ख्रिस्टसँग जानु चुन्ने? प्रिय यो संसार त बिग्रिँदै गएको हामी देख्छौँ होइन? अझै अगाध खाड त खोलेकै छैन। सबैभन्दा दुष्ट आत्माहरूलाई त ख्रिस्टको नाममा उनीहरूलाई बाँधेर नियन्त्रणमा राखेको छ प्रभुले। जब मान्छेले अझै पनि ख्रिस्टको आह्वानलाई टकटकाउँदै जान्छ, टकटकाउँदै जान्छ, टकटकाउँदै जान्छ, ख्रिस्टको खेदो हुँदै जान्छ, खेदो हुँदै जान्छ, बहिष्कार हुँदै जान्छ, तब त्यो मौका आउला, त्यो सीमा आउला जो नजिकै छ, जब परमेश्वरको आत्माले फेरि भन्छ, मेरो आत्मा अब घरिघरि मान्छेसँग जुझिरहने छैन, किनभने यो शरीरमै जिउने रहेछ। अनि त्यो लेखा काटेपछि भन्छ अगाध खाड खोलिन्छ अरे, अनि त्यहाँ बन्द गरेको आत्माहरू निक्लन्छ। प्रियो, यो संसार रमाइलो संसार हुँदैन त। आउँदो दिनमा रमाइलो संसार हुँदैन, सुखदायक संसार हुँदैन त। यसो सोच्नुहोस् न, केही वर्ष अगाडिसम्म हामी केटाकेटी हुँदाखेरि खरसाङमा एउटै डक्टर थियो, दुईटै डक्टर थियो, एउटा डक्टर हलदार भन्थ्यो अनि एउटा डक्टर कुमार भन्थ्यो। हामीले सुनेको चाहिँ डक्टर हलदार भन्ने बित्तिकै सबजना हाँस्थ्यो, किन जे दबाई भने पनि लिभ 52 मात्रै भन्थ्यो। हामी स्कुल पढेको स्कुलमा उहाँ आउनुहुन्थ्यो हप्तामा एकपल्ट, उसको दबाई नै लिभ 52, लिभ 52 मात्रै भन्थ्यो है। डक्टर कुमार हुनुहुन्थ्यो, उहाँ बोल्नु हिँड्नु सक्दैन थियो राम्रो, मोटे न मोटे डक्टर है। अनि उहाँले नै सबै खरसाङलाई थाम्नुहुन्थ्यो है। सुन्नुहोस् है, मैले भनेको कुरा चाहिँ के भने आज औँलाको लागि एउटा स्पेसलिस्ट अरे हो, कानको लागि अर्को स्पेसलिस्ट अरे हो, नाकको लागि अर्को स्पेसलिस्ट अरे हो, जिब्रोको लागि एउटा स्पेसलिस्ट अरे, घोग्रोको लागि एउटा स्पेसलिस्ट अरे, ढाडको लागि एउटा स्पेसलिस्ट अरे, टाउको लागि अर्को स्पेसलिस्ट अरे। खै त एमआरआई अरे, सिटी स्क्यान अरे, मान्छेको हेल्थ इम्प्रुभ भयो? हामी मान्छेले जे पनि ट्राई गरौँ न, परमेश्वरको अनुग्रह रहेन भने केही हुन्न। मान्छेले ज्ञानले सबै कुरो गर्छु भन्छ, होइन। जब मान्छे आफ्नो ज्ञानमा अहम घमण्ड गर्न थाल्छ तब नाश आउने समय हो क्या। सो let's go, हामी यशैया 61 जाउँ ल। आउनुहोस् प्लिज, कसले पढिदिनु हुने? यशैया 61। यो 61 हामी तीनवटा पद मात्रै पढ्छ है। ढाडस गर्नुहोस्, हिम्मत गर्नुहोस्। अनि मेरो आग्रह छ आज समयको हामी यो अवधिमा पुगेपछि ध्यानपूर्वक सुनिदिनुहोस्। भाइ माइकमा फोड्नु पर्ने भन्छ, यसो भनेको छ, हेर्नुहोस्।
परमप्रभु परमेश्वरको आत्मा म माथि छ,
परमप्रभु परमेश्वरको आत्मा म माथि छ,
किनकि नम्रहरूलाई सुसमाचार सुनाउन परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ।
नम्रहरूलाई सुसमाचार सुनाउन मलाई अभिषेक गर्नुभएको छ।
मन भाँचिएकाहरूको हृदयलाई निको पार्न,
मन भाँचेको हृदयलाई निको पार्न,
कैदमा परेकाहरूलाई स्वतन्त्रता र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नु।
कैदमा परेकाहरूलाई स्वतन्त्र अनि बन्धनमा परेकाहरूलाई छुट्याउनलाई मलाई घोषणा गर्न पठाउनु भएको छ।
परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनु, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा फुलको माला र शोकको सट्टा आनन्दको तेल लगाइदिनु, थकित मनको सट्टा हर्षको पोसाक पहिराइदिनु, कि तिनीहरू परमप्रभुले नै रोप्नु भएको धार्मिकताको वृक्ष कहलाउन् र उहाँको महिमा होस् भनेर परमप्रभुले मलाई पठाउनु भएको हो।
यशैया 61:1, 2, 3 पदमा यहाँ हामीले फ्लेक्समा, यो काचककुचुक भएको फ्लेक्समा हामी लेखेका छौँ कम्प्लिट। ल, 1 2 3 यहाँबाट सुरु हुन्छ। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किन उहाँले मलाई नम्रहरूलाई सुसमाचार सुनाउनलाई अभिषेक गर्नुभएको छ, हृदय टुटेकाहरूलाई बाँध्न अनि बन्धनमा अनि थुनामा परेकाहरूलाई छुटकारा दिन अनि परमप्रभु परमेश्वरको ग्रहणयोग्य साललाई घोषणा गर्न अनि उहाँको बदलाको दिन अनि सबै सियोनमा शोक गर्नेहरूलाई विलापको सट्टामा शान्ति आनन्द घोषणा गर्न मलाई पठाउनु भएको छ, ताकि उनीहरूकोमा यो मेरो यो काम भएर उनीहरूको काम सबै दर्शिँदाखेरि पक्का सबैले देखोस् अरे कि उनीहरू चाहिँ पक्का परमेश्वरको रोपिएको वृक्षहरू भनी भनेको छ। नाउ हेर्नुहोस् त, धेरै वर्ष अगाडि, 2000 वर्ष अगाडि लुका 4 जाउँ। खरसाङ सिलगढीबाट आएकाहरूले तपाईँहरूलाई दोहोऱ्याएको जस्तो हुन्छ, तपाईँहरूलाई दोहोऱ्याएको जस्तो मात्रै हुन्छ, it's like repetition. तर मैले पहिला पहिलादेखि भन्दा भन्दा पनि भनेको, कुनै पनि मिटिङमा बस्दाखेरि पनि कहिले पनि मैले त कहिले पनि त्यस्तो अनुभव गरेको छुइनँ है। लुका 4 अध्याय अनि हामी पढ्नेछौँ 16 पददेखि। हजुर सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोस् है, 16 पददेखि पढौँ।
तब यूहन्नाले ती सबैलाई यसो भनेर जवाब दिए।
लुका 4 अध्याय, लुका 4 अध्याय 16 पददेखि उसो।
अनि उहाँ नाजरतमा आउनुभयो।
अनि उहाँ येशू नाजरतमा आउनुभयो अरे,
उहाँ त्यहीँ हुर्कनुभयो।
जहाँ उहाँ हुर्किनु भएको थियो,
औ आफ्नो दस्तुर अनुसार
उहाँको दस्तुर थियो,
विश्रामको दिनमा सभाघरमा गएर पढ्नलाई खडा हुनुभयो।
सभाघरमा विश्रामको दिनमा सधैँ जाने उहाँको आदत रहेछ। ओके, उहाँको डिसिप्लिन रहेछ। पढ्दै जाउँ।
औ यशैया अगमवक्ताको पुस्तक उहाँलाई दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको ठाउँ फेला पार्नुभयो।
Where's the scroll? हेर्नुहोस् है, 16 अनि 17 पदमा के भयो भने, Can you come, one of you? Okay, there. Stand there. You will come there. अलिकति म तपाईँलाई ड्रामा गर्छु ल। Okay, you will sit there. Okay. Now, सभाघर सबातको दिन थियो, विश्रामको दिन, सन्चोबार, सन्चो हुन्छ नि है, सन्चोबार। हामी क्रिस्चियनहरूले रिप्लेसमेन्ट थियोरीले सन्डे बनाएको छ, त्यो हुँदैन है। The Sabbath hasn't changed है। तर हामी अन्य जातिहरूलाई साबत मान्नै पर्छ भन्ने कोही कलाकार परमेश्वरले दिनुभएको छैन। त नाजरतमा यीशु हुर्केको रहेछ, यीशुले खुट्टा हलाउँदैन है त, यीशु हुर्केको रहेछ नाजरतमा। अनि विश्रामको दिनमा चाहिँ, साबतको दिनमा चाहिँ ऊ सभाघर जाने उसको डिसिप्लिनै रहेछ। सुन्नुहोस् है क्रिस्चियनहरू, येशूले आफूलाई एउटा अनुशासनमा राख्नु भएको रहेछ कि विश्रामको दिनमा चाहिँ म सिनेगगमा, सभाघरमा जान्छै जान्छु। यसैले हामीले पनि जब सङ्गतिहरू डाकिन्छ मण्डलीले, हामीले सधैँ डाकिएको सभाहरूलाई हामीले जहिले पनि प्राथमिक स्थान दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। अनि उसको आदत रहेछ कि सभाघरमा गएर ऊ त्यसै ल्याङफ्याङ गयो, आयो, बस्यो होइन। तर येशूले आफूलाई यस्तो किसिमले खर्चिएको रहेछ, यस्तो किसिमले आफूलाई कन्डक्ट गरेको रहेछ कि कुनै मान्छेले वचन पढ्ने हो भने येशूलाई दिँदो रहेछ। सो येशू आयो, ओके, यति अग्लो त थिएन होला येशू, है, ओके। एन्ड then ऊ आयो, टलुवाले यो किताब दिन्छ। अनि पुरानो किताबहरू यस्तै हुन्थ्यो। अनि जब येशूले किताब खोल्नुलाई खोल्यो, यशैया 61 अध्याय भेट्यो। Thank you, thank you. यशैया 61 अध्याय भेट्यो। ओके, 17 अनि 18 हामीले, 16 अनि 17 हामीले त्यो पढ्यौँ है। अब हेर्नुहोस् के भन्दैछ।
परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभयो। उहाँले मलाई कैदीहरूको छुटकाराको घोषणा गर्नलाई र दृष्टिहीनहरूलाई दृष्टि दिनलाई पठाउनु भएको छ, अत्याचारमा परेकाहरूलाई स्वतन्त्रताको घोषणा गर्नको निम्ति, परमप्रभुको निगाहको वर्ष घोषणा गर्नलाई।
कन्टिन्यू।
पुस्तक बन्द गरेर
ल देख्नुभयो, उहाँले पुस्तक बन्द गर्नुभएछ। यो भाग पढेछ, यशैया 61 अध्याय खोलियो, उहाँले 1 देखि पढ्नु थाल्यो है। तर उहाँले परमप्रभुको खुसीको वर्ष भन्ने भाग छुने बित्तिकै किताब बन्द गर्नुभएछ। पढ्दै जाउँ।
पुस्तक बन्द गरेर टहलुवालाई दिएर उहाँ थचक्क बस्नुभयो र सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो।
ओके, हेर्नुहोस् है, फेरि आउँदा दुईजना छिटो आउनु, हेर्नुहोस् है, ए क्विक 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 क्विक। अब यसै लुका 4 को 16 17 उसले पायो, उसले खोल्यो, यशैयाको किताब उसले पढ्यो, तर पढ्नु उसलाई 1 मिनट 2 मिनट मात्रै लाग्यो। अनि के गरेछ उसले? बन्द गरेर टलुवालाई दियो, अनि ऊ थचक्कै बसेछ। पछिका पदहरूले हामीलाई भन्दैछ सबैको आँखा येशूमाथि गयो अरे। किन गयो भन्नुहोस् त? सबैको आँखा किन गयो होला ऊमाथि? किनभने प्रचारकहरूलाई समय दियो भने प्रचारकहरूले 1 घन्टा 2 घन्टा प्रचार गर्छ है। प्रचारकहरू बिमारी हुन्छ नि त, होइन? 1 घन्टा त गर्छै गर्छ, फेरि के भन्दै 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 फकाउँदै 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 1.5 घन्टा लान्छ, होइन? अब सकियो भन्छ, सकिँदै सकिँदैन, राइट? तर त्यो बिहानको प्रचारकले जो प्रभुको वचन पढ्नु पर्ने, उसले 1, 1.5, 2 मिनटमा पढेर किताब बन्द गरिदिएर, टोरालाई बन्द गरिदिएर, हफ्टोरालाई बन्द गरिदिएर, स्क्रोललाई बन्द गरेर दियो। उनीहरूले किन, उनीहरूले यो सबैले येशूलाई हेऱ्यो भन्नुको मतलब चाहिँ होइन के हो यस्तो? आजको वचनको प्रचार पढाइ 1 मिनटको मात्रै हो, 1.5 मिनटको मात्रै हो। त्यो कुराहरूले उनीहरू अचम्म भए। आज हाम्रो क्रिस्चियन चर्चहरूको सेवा त कस्तो हुन्छ? चारवटा गीत, प्रार्थना, प्रचार, दुईटा गीत, सक्यो। त्यही फर्मेटमा हामी चल्छौँ है। अनि यहुदीहरू पनि त्यही फर्मेटमा चल्दै थियो। तर त्यो बिहान चाहिँ नाजरतमा परमेश्वरको अभिषेक प्रकट भएर यशैया 61 अध्याय पढ्ने मान्छेले परमेश्वरको आत्माले उसलाई त्यति पढ्न मात्रै इजाजत दिनुभयो। अनि परमेश्वरको आत्माले उसलाई भन्यो, भयो, बन्द गर।
येशूले त्यो किताब बन्द गरेको। चर्च, विश्वासी हो, हामी परमेश्वरको आत्माको अधीनमा चल्न अति आवश्यक छ। नभन्दै हाम्रो रुल्स, रेगुलेसन्स अनि हाम्रो तरिकामा, फर्मामा बस्न। तर त्यो बिहान हेर्नुहोस् त, यशैया 61 को उसले आधी भाग मात्रै पढ्यो। यसै कारण यो हामीले दुई भाग बनाएको छौँ क्या, अब यो एप्लाई छैन। यशैया 61 अध्यायको प्रभु येशू मसीहले केसको वर्ष? हजुर, परमेश्वरको प्रसन्नताको वर्ष मात्रै पढेर उहाँले किताब बन्द गरिदिनु भयो। अनि जब मानिसहरूले हेरे, उहाँलाई वाल्ल परेर उहाँले 21 पदमा भन्नुभयो, आजको दिन यो भाग चाहिँ तिमीहरूको जिन्दगीमा तिमीहरूको अगाडि पुरा भएको छ भने है। हेर्नुहोस् न, कस्तो आनन्द नि। यदि तपाईँ मेरो जिन्दगीमा, दिनदिनको जीवनमा हामी कहीँ जाँदाखेरि वचन तपाईँ मेरो जीवनमा पुरा भयो भने, होइन, हामी क्रिस्चियन्सहरूलाई कस्तो लाग्छ? घरबाट टेन्सनबाट निक्लिरहेको हुन्छौँ है, दार्जिलिङ जानुपर्छ, अब भेट्ने हो कि नभेट्ने हो, अब एसडिओलाई भेट्नु छ, म्याजिस्ट्रेटलाई भेट्नुपर्छ, काम हुने कि हुँदैन, भारी लिएर गइरहेको हुन्छौँ। सही एउटा गाडी आउँछ, त्यो गाडीले ओभरटेक गर्छ, ठक्क जाँदाखेरि त "I will bless you" लेखिरहेको हुन्छ क्या मेसेज। हामीलाई कस्तो लाग्छ? आह, प्रभु मसँग हुने रहेछ, हो कि होइन है? तर त्यो गाडी गयो, त्यो भन्यो, हामीलाई लाग्छ नि त, होइन? सो प्रभुको वचन हाम्रो जीवनमा हुँदै आउँदाखेरि, पुरा हुँदाखेरि आनन्द लाग्छ नि त। तर यो हेर्नुहोस् त, प्रभु येशू मसीहले जब यो पढ्यो, लुका 4 अध्यायमा जो दिएको छ लुकाले, उसले यशैया 61 को 1 पद अनि 2 अध्यायको पहिलो पद, दुई पदको अघिल्लो भाग मात्रै पढेर किताब बन्द गरिदियो। प्रिय, उसले किताब बन्द गरिदियो किनभने 2 को पछिल्लो भाग अनि 3 पदको पुरा भाग पुरा हुने समय थिएन। सुन्नुहोस् है, टाइम हुँदैछ। I'm so sorry, म बेला प्रचारै हो, लामै हुन्छ होला, माफ गर्नुहोस् है। तर I want to, म तपाईँहरूलाई भन्न चाहन्छु, स्क्रिप्चरमा नजाउँ, तपाईँको ध्यान मात्रै राख्नुहोस्। नोट छ, बुक छ भने, पेन छ भने नोट गर्नुहोस्। हामी विश्वासीहरूले विश्वास नगर्ने हाम्रो आफ्नो मान्छेलाई के भन्छौँ? अन्य जाति भन्छौँ है। स्क्रिप्चरली रङ। उनीहरू अविश्वासी हो। अविश्वासी भन्दाखेरि उनीहरूलाई ठेस पुग्छ भने उनीहरू गैर विश्वासीहरू हुन्। अन्य जाति चाहिँ हामी सबैजना हौँ, इजरायललाई छोडेर, ठिक छ? र बाहिर देख्नुभयो होला, जेन्टाइल टाइम भनेको छ त्यो पोस्टरमा। येशू मसीहले आफ्नो शिष्यहरूलाई बोलाए, आज्ञा दिनुभयो अनि भन्नुभयो, सामरीहरूकोमा नजानु, अन्य जातिहरूकोमा नजानु, तर इजरायलको हराएको भेडाकोमा मात्रै जानु भनी भन्नुभयो। देख्नुभयो? अन्य जाति र सामरीको समय आएको थिएन त्यति बेला। फेरि एउटा सामरी, एउटा स्त्रीले, गैर यहुदी स्त्रीले आफ्नो छोरीको लागि प्रार्थना गर्नु आउँदाखेरि येशूले भन्यो, म नानीहरूको खाना म कुकुरलाई दिन सक्दिनँ, दिँदिनँ। तर त्यो भनेको कारण बाइबलले के व्याख्या गरेको छ? किनभने मुक्ति अन्य जातिको थिएन, यहुदीकै थियो समय भनेको छ। सो यी दुई कुराहरूले एउटा समयको मियाद बाँधिरहेको छ कि प्रभु येशू मसीह छँदाखेरि चाहिँ संसारमा अन्य जातिको समय सुरु भएको थिएन। तर याद गर्नुहोस्, जब येशू क्रुसमा चढे अनि मरे अनि बौरी उठे, बौरी उठेको प्रभुले के भन्नुभयो? अब सारा जगतमा गएर सबै प्राणीहरूलाई सुसमाचार सुनाऊ। कलवरीको क्रुस पश्चात जब येशू मरे अनि बौरी उठे, त्यस पश्चात हामी अन्य जातिको समय सुरु भयो प्रिय हो। हेर्नुहोस् है, एउटा पद त पढौँ, प्रेरित पहिलो अध्याय। अब ओरिएन्टेसन भन्छ है, सम्झिनुहोस्, समय भन्ने कुनै कुरालाई हामीले बनाएको थिएनौँ भने, समय भन्ने कुरा यदि थिएन भने भात कहिले खानु, कहिले सुत्नु, अफिस कहिले खोज्नु, गन्डागुल हुन्थ्यो होइन। तर समयले के गर्छ, एउटा डिसिप्लिनमा सबैलाई बाँध्छ। किन चाहिँ घरमा बोलाइरहनु, खानु आइज आइज होइन, समय छ। स्कुलमा घन्टी दिनभरि बाज्दैन नि होइन, एउटा समय छ, आउनु पर्यो। सोच्छु विश्वासको कुराहरू जीवनमा पनि समयको परिधि हुन्छ। पहिलो अध्याय 6 पदमा पढौँ न। Yes please.
यसकारण जब तिनीहरू भेला भएका थिए तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँले यसै बखत इजरायललाई राज्य पुनर्स्थापन गराइदिनुहुनेछ?
हो, प्रश्न के थियो? इजरायलको पुनर्स्थापना अब हुन्छ प्रभु भनेर बौरी उठेको येशूलाई यहुदीहरूले सोधे। टाइम फ्रेम सोध्यो, कहिले यो हुन्छ, के हुन्छ, कि त्यही अनुसार सबै कुराहरू मिलाउनु पर्यो नि त होइन। एलिशाको सहायकलाई एलिशाले जब उसले नमानबाट सुन चाँदी नाना धन दौलत लिएर आउँदाखेरि एलिशाले उसको दासलाई भन्यो, के यो समय हो धन दौलत आर्जन गर्ने, बारी खेत जम्मा गर्ने, के यो समय हो भन्यो। समयअनुसार जियो भनेको नि। फेरि जेरेमायाले लेख्छ, जब बेबिलोन कैदमा यहुदीहरू गयो, जेरेमायाले भन्छ, जाऊ कैदमा तिमीहरू बेबिलोन जाँदाखेरि बिहेबारी गर, सन्तानको धनी हुव, घर बसाऊ भन्यो नि होइन। सो समय मुताबिक सबै काम गर्नुभएको छ नि। यहुदीहरूले सोध्छ यीशुलाई, अनि यीशुले के जवाब दिन्छ हेर्नुहोस्, 7 अनि 8।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नुभएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन।
हो, भन्नुको अर्थ प्रभु यीशु मसीह पिता होइन रहेछ, होइन? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरको सारा परिपूर्णता यीशुमा उहाँले खन्याउनु भयो। मुक्ति सम्बन्धी सबै अधिकार यीशुलाई दिनुभएको छ, त्यो पो कुरा हो त। इमानुएल यही कारण हो। तर पिता पिता नै छन् नि त, होइन? पढ्दै जाउँ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अनन्तसम्म मेरो गवाही हुनेछौ।
हो, तब यीशुले के भन्यो? अघि मत्ती 10 भनेको थियो सामरियाहरूकोमा नजानु, अन्य जातिकोमा नजानु। तर अब 8 पदले भन्दैछ, अब अन्त जगतको अन्तसम्म गएर मेरो साक्षी गवाही देऊ। सुसमाचार हामी अन्य जातिको लागि आयो प्रिय हो। तर कुरा के भने सुसमाचार आएर हामीले जुग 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 समय सुसमाचार राखिरहनु पाउँदैनौँ। सुसमाचार फर्केर यहुदीहरूको पनि जान्छ भनेको छ। हेर्नुहोस् है, यशायाह 61 को 1 देखि 3 हामीले पढ्दाखेरि यो भाग पढ्यौँ, यो भाग पढ्यौँ जो डल्लै हो होइन। तर भनेको छ जब यो भाग पढ्छौँ, हेर्नुहोस् न, अघि भाइले 2 को अघिल्लो भागसम्म पढ्यो, 2 को पछिल्लो भाग पढ्यो है। अब हेर्नुहोस् है, 2 अनि 3 पद। उहाँको बदला लिने दिनको घोषणा।
परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिनु, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा फुलको माला र शोकको सट्टा आनन्दको तेल लगाइदिनु, थकित मनको सट्टा हर्षको पोसाक पहिराइदिनु कि तिनीहरू परमप्रभुले नै रोप्नु भएको धार्मिकताको वृक्ष कहलाउन् र उहाँको महिमा होस् भनेर परमप्रभुले मलाई पठाउनु भएको हो।
देख्नुभयो, सियोन भन्ने शब्द थियो त्यहाँनिर 3 पदमा। सियोनमा सुसमाचार फर्केर जान्छ भनी भनिरहेको छ यशैयाले। त्यति नै बेला सियोनमा काम भएन, तर ग्याप छ। सियोनमा यो काम कम्प्लिट हुनलाई ग्याप छ। अनि यो ग्यापमा चाहिँ हामी अन्य जातिहरूलाई 2000 वर्ष प्रभुले समय दिनुभएको हो। प्रिय हो, जब इजरायलमा सबैजना भेला हुँदैछ भन्नुको मतलब अघि मैले भनेको जस्तै अगस्टस सिजरले सबैलाई भेला हो भन्यो, जनगणनाको लागि, करको लागि, नाम दर्ताको लागि, एसआइआरको लागि भन्नुहोस्, जेसुकै भन्नुहोस्। तर भयो के? मुक्तिदाता जन्मिएको उनीहरूले कुराहरू सुने हो। आज पनि इजरायलमा नाना किसिमको कुराहरू भइरहेको छ, हराएको जातिहरू फर्किरहेको छ भन्दैछ। किन? किनभने यशैया 61 को 2 पद भाग दोस्रो भागदेखि तेस्रो भागसम्मको कुराहरू त्यहाँ हुनु छ नि त। अब तपाईँहरू जस्तै बाइबल स्टडी गर्नुहुन्छ, दानियलले 70 हप्ताको समय पाएको थियो, अनि 70औँ हप्ताको लास्ट हप्ता बाँकी छ, 7 साल। अनि त्यो चाहिँ प्रकाशितको किताबमा लेखेको छ, प्रकाशित 7, प्रकाशित 11, प्रकाशित 14। अनि यशैया 61 को भाग 2 पदको भाग बी देखि 3 सम्म चाहिँ यी प्रकाशितको वाक्यले विवरण गरेको छ। प्रिय हो, आज हेर्नुहोस्, मैले सब्जेक्ट नपाएर तपाईँलाई यो गराएको होइन, तर 1 तारिक मार्चको दिन मलाई पनि थाहा थिएन, जब महिपाल दाजुले मलाई फोन गर्नुभयो अनि मलाई भन्नुभयो, भाइ हामीले 14 तारिक मिटिङ डाकेको छौँ, के कसो? एकछिन म अवाक बने, किनभने नोभेम्बरदेखि नै मेरो सेड्युल एकदमै बिजी। एकछिन अवाक बने म, तर एकछिन मैले भने ल ठिकै छ भन्नु भने मैले। अनि जब त्यो साँझ मैले प्रार्थना गर्न बसेँ प्रिय यो मिटिङको लागि, अनि तकरिङमा हाम्रो प्रियहरू सबैसँग हामी भेला हुन्छौँ भन्दाखेरि प्रभुले यो कुरा मलाई दिनुभयो। र आज म जो यहाँ राखिरहेको छु तपाईँहरू बिचमा, मेरो सर्मन होइन, मैले लेखेको होइन, तर परमप्रभु परमेश्वरले मण्डली आत्माले मण्डलीलाई यही भन्दैछ कि हाम्रो समय सकिँदैछ। सुन्नुहोस्, Thus says the Lord, आज हामी जम्मा भएकाहरूलाई कि समय सिद्धिरहेको छ। यीशु मसीहको उपस्थितिमा म तपाईँहरूलाई यी कुरा भनिरहेको छु। सो यो 2000 वर्षको फासला छ। यो पद कम्प्लिट हुनुमा उही प्रेरणा पाएको येशूले किताब बन्द गरिदिएर टलुवालाई दियो। अब यो किताब फेरि खोलिनु यहुदीहरू माझमा, त्यही अभिषेक आउँछ प्रिय हो, त्यही अभिषेक आउँछ, भयङ्कर। अब येशू फेरि आएर खोल्दैन नि, तर येशूले आफ्नो दासलाई पठाउनु हुनेछ। अनि प्रकाशित वाक्य 7, प्रकाशित वाक्य 11, प्रकाशित वाक्य 14 मा विवरण गरेको कामहरू भएर जान्छ। हेर्नुहोस् त, यहाँ लेखेको छौँ हामीले लुका 4 को 18-19 त्यो पुरा भयो। मत्ती 10 यहाँ छन्, कसरी समयलाई छुट्याएको छ। अरू पदहरू प्रेरित 1, मत्ती 28को मैले तपाईँहरूलाई लिफलेटमा बनाएर दिएको छु, स्टडी गर्नुहोस्। यो पिटर राईको कुरा होइन प्रिय हो, यो परमेश्वरको आत्माले प्रेरणा दिएर राखिएको कुरा हुन्। आज म यहाँ खडा भएर कुन चर्च राइट कुन चर्च रङ भन्न म आएको होइन प्रिय हो, तर आत्माले मण्डलीलाई के भनिरहेको छ त्यो सुनाउन आएको हो। कुन चर्च राइट, कुन चर्च राइट, तल्लो राइट कि पल्लो राइट कि यताको राइट कि तल्लो राइट कि माथिको राइट कि कहाँको राइट, पारीको राइट कि वारीको राइट कि, जुन चर्च पनि परमेश्वरको वचनसँग साझा जोडिएर हिँड्छ त्यो चर्च राइट हो प्रिय हो, त्यो चर्च राइट। सुन्नुहोस्, यो नक्सा मैले अघि तपाईँहरूलाई भने है, लास्ट भाग हामीले तपाईँहरूलाई देखाउन नै लास्ट बिर्सेछौँ। जब फसल अनि दाना पाकी जान्छ अनि काट्ने समय आउँछ, बोट सुक्दै जान्छ। सुन्नुहोस्, जीवनको रस त त्यो दानाहरूमा पाउँछ त, बोट त सुक्दै सुक्दै जान्छ नि। यसै कारण लुथरन चर्चसँग प्रभुले काम गर्यो नि सालौँ साल अगाडि, तर अनोइन्टिङ त्यो लुथरन चर्चले पाएको भन्दा अगाडि गइसक्यो नि त। अर्को चर्च जो सालौँ साल अगाडिदेखि चलेको चर्च, उनीहरूसँग प्रभुले काम गर्नुभयो नि, तर आत्मा त्यो चर्चले पाएको भन्दा पनि अघि बढिसक्यो नि त। जीवन त सर्दै जाँदैछ नि त। जीवनको रस, जीवनको हार्टबिट, पल्स त माथि सर्दैछ नि त। आज यसै कारण हामी कुन चर्च जाने के जाने कुरा होइन, हामी ख्रिस्टको आत्माको अधीन अनि उहाँको आत्माले अगुवाई गरेको हुनुपर्छ प्रिय हो। चर्च भेटी उठाउनलाई, दान पुण्य गर्नलाई होइन प्रिय हो, चर्च परमेश्वरको आत्माको अगुवाईमा हिँड्न बोलाइएको। हामी प्रार्थनाको योद्धाहरू हुनुपर्छ, हामी वचनलाई पढ्नेहरू हुनुपर्छ, लथालिङ्गै हुनुहुन्न। सुन्नुहोस् त, भन्छ मत्ती 13 फसल काटिसकेपछि त्यो डाक्ला, त्यो पत्ता जो सुकिसकेको छ त्यसलाई त आगोमा जलाउँछ त। समयमा सबैले आफ्नो काम गरे नि, तर आज परमेश्वरको आत्माले के भन्दैछ त्यहाँ पो हामी जिउनुपर्छ त। के भन्नुभयो प्रभुले? नयाँ दाखरसको लागि नयाँ भाँडा हुनुपर्छ। आत्माको नयीकरणले तपाईँ अनि म केरिँदैनौँ भने, आत्माको अभिषेक अनि प्रेरणाले तपाईँ हामी चालिँदैनौँ भने, विचलित हुँदैनौँ भने, नयाँ दाखरसलाई कसरी हामीले पुरानो भाँडामा राख्छौँ? सक्दैनौँ नि। यसै कारण भन्छ पौलले, by the renewing of your mind भनेको छ, तिम्रो मनको नयीकरण गर्दै गर्दै ख्रिस्टको स्वरूपमा बन भनेको छ प्रिय हो। आज यसै कारण त समय अनुसार हामीले आफूलाई तयारीमा राख्नुपर्छ। यदि नयाँ दाखमत आउँदैछ भने हामी पनि तयारी हुनुपर्छ नयाँपनमा। नयाँ अभिषेक आउँदैछन् भने हामी त्यो पुरानै फर्ममा त्यो अभिषेकलाई सम्हाल्न सक्दैनौँ। त्यस्तै हुन्छ, बाटोमा छरेको जस्तै हुन्छ, ढुङ्गेनी जमिनमा आएको जस्तै हुन्छ, काँडा अनि सिउडीमा परेको जस्तै हुन्छ। सबैमा वचन त छरेको हो नि, तर फल फलाउन सकेन नि त। नयाँ दाखरस यदि ख्रिस्टले मण्डलीलाई दिन चाहन्छ भने प्रिय हो, हामी पुरानै मनको भएर पुरानै ढाँचा पुरानै अनुसार चल्छु भनेर हुँदैन। यो दाखरस पोखिएर जान्छ। That's why आज बिहान जब कि प्रभुले कामहरू गरिरहनु भएको छ, हामी आफू आफैलाई मन, हृदय, विचारहरूमा नयाँ बनाऊ प्रिय हो। पुरानो फर्मामा रहिरह्यौँ भने यो दाखमत पोखिएर जान्छ अनि केही हुन्न। यो दाखमत बिना त प्रिय हो तपाईँ हामी ख्रिस्टको होइनौँ त।
40 वर्ष यहुदीहरूले मन्ना खाए, तर यीशु मसीहले भन्यो, म जीवन दिने रोटी हुँ। अनि उहाँले हर दिन हामीलाई रोटी खिलाउन चाहनुहुन्छ। तपाईँ अनि म पुरानो फर्मामै बस्यौँ भने कहाँ हुन्छ त? हुँदैन नि। नयाँ दाखरसको लागि नयाँ भाँडै हुनु पर्यो प्रिय। र आज हामी त्यो समयमा छौँ जब कि यो यशैया 61 को यो भाग अब सियोनमा सुसमाचार फर्केर जाने समय आइसक्यो। अघि हाम्रो छोराहरूले गायो, के हो, कुन गीत गायो लास्ट गीत? मेरो बिलाप तपाईँले बनाउनु भयो नाच, मेरो भाङ्रा फ्याँकिदिनु भयो। हो, अब हामीले सुसमाचार यहुदी देशमा फर्केर गएको हामीले यदि टिभीमा, न्युजमा, विभिन्न माध्यमबाट देख्यौँ भने अनि हामी संसारमै छौँ भने भन्नुहोस्, चाल पाउनुहोस्, हामी छोडिएछौँ। येशू आएछ अनि येशू गएछ पनि। यो सुसमाचार जब यहुदी देशमा फर्किजान्छ नि, त्यही समयको अन्तरालमा ऱ्याप्चर उठाइलाने, मण्डलीको उठाइलाने हुन्छ भनी वचनले सङ्केत गरेको छ प्रिय। वचनले सङ्केत गरेको छ। अब हाम्रो लागि पुस्ता पुस्ताको समय छैन त प्रिय। हरेक युद्ध अनि हरेक स्कर्मिसेसहरू या लडाइँहरू जो इजरायलमा हुँदैछ, यो मध्य खाडामा हुँदैछ, खाडीमा हुँदैछ, एउटा युद्धको लागि तयार भइरहेको छ, इजिकल 38 को युद्ध। अनि जब इजिकल 38 को युद्ध हुन्छ, त्यो भन्छ प्रभु यीशु मसीहको मण्डलीको लागि रहस्यमय आगमनको त्यो चिन्ह हो भनी भनेको छ। सो आज बिहान एकदम सरलतामा प्रिय हो, यशैया 61 अध्याय प्रभु यीशु मसीहले नाजरतमा त्यो दिन विश्रामको दिन आदि मात्रै पढ्नुभयो अनि उहाँले बन्द गरिदिनु भयो। सबैजना हेऱ्यो, अरे आजको वचन त्यति मात्रै? तर यीशुले उनीहरूलाई भन्यो, आज तिमीहरू बिचमा यो वचन पुरा भएको छ, राइट? त्यहाँदेखि हामी पढ्छौँ, बौरी उठेको यीशुले भनेछ, एक जग्गा होइन दुई जग्गा भन्यो, जाऊ अब अन्य जातिमा सुसमाचार फैलाऊ। अनि हामी अन्य जातिमा परमेश्वरले काम पठाउनु भयो। हामी कति भाग्यमानी है, हामी दार्जिलिङ कालिम्पोङ भेगको मान्छेहरू। सिक्किम त्यति लकी होइन, नेपाल त्यति लकी होइन, तर हामी दार्जिलिङ कालिम्पोङ कति लकी कि आजभन्दा 150-200 वर्ष अगाडि मिसनरिजहरू आयो हाम्रो पिता पुर्खाहरूलाई सुसमाचार सुनाउन। हेर्नुहोस् त, प्रभुले हामीलाई प्यारो गर्नुहुन्छ नि, होइन? र यो सुसमाचार आज हाम्रो भेगमा, हाम्रो भन्ज्याङमा, हाम्रो पहाडमा, हाम्रो उपत्यकामा, हाम्रो मधेसमा त्यसै आएको होइन। सुसमाचार आएको तपाईँ हामीलाई येशूको आगमनको निम्ति तयार गर्नलाई प्रिय। तर अफसोस, जब यो भाग होइजान्छ हाम्रो समय सकिएको हुन्छ। र यसै कारण मेरो आह्वान छ, बाइबल अध्ययन गर्नुहोस्। कुनै कुरालाई माइन्डमा राखेर होइन, तर निष्पक्ष तरिकाले। बाइबल लेख्ने कुन चर्चको भन्नुहोस् त? पेन्टिकस्टको हो? सिएनआईको हो? क्याथोलिक हो? होइन नि। पत्रुसमा लेखेको छ, अघिका दिनहरूमा परमेश्वरको आत्माले प्रेरणा भएर अगमवक्ताहरू अनि परमेश्वरको दासहरूले आत्माले प्रेरणा पाएर यो किताब लेखेको अरे। अनि तपाईँ हामीले यो किताब बुझ्नलाई त्यही आत्माको प्रेरणा अनि अभिषेक पाउनुपर्छ प्रिय हो। कुनै चर्चले दिन सक्दैन, कुनै प्रचारकले दिन सक्दैन, सिवाय परमेश्वर। उहाँले आदेश दिनुभयो, यूहन्ना बप्तिस्मालाई भन्यो, मेरो पछि एउटा मान्छे आइरहेको छ जसको जुत्ताको म फिता खोल्न पनि योग्यको छुइनँ, उसले चाहिँ पवित्र आत्मा अनि आगोले तिमीहरूलाई बप्तिस्मा दिन्छ। येशूसँग हामी बाँधिरहनुपर्छ, येशूसँग हामी एक हलमा लाग्नुपर्छ। उहाँले भन्नुभयो, मसँग तिमी जोडिएनौ भने तिमीहरूले फल फलाउन सक्ने छैनौ। म बोट हो, तिमीहरू हाँगा हौ। हो, उहाँ हुनुहुन्छ जसले हामीलाई पवित्र आत्माले भर्नु सक्नुहुन्छ। उहाँ हुनुहुन्छ जसले हामीलाई प्रेरणा दिन सक्नुहुन्छ। फर that matter, हेर्नुहोस् है, एउटा कुरा छ है, यहाँ तिर्नु होला, हामीलाई धेरैले झुटा शिक्षा भन्छ, होइन है। हामी येशू मसीहको नाममा डुबाउको बप्तिस्मा लिन्छौँ, किन बाइबलमा त्यही मात्रै छ। हो, प्रेरित 1मा पढ्नुभयो भने 120 जना थियो, प्रेरित 2मा पढ्नुभयो भने 3000 जना थप्यो, प्रेरित 3मा आउनुभयो भने 5,000 भनेको छ, प्रेरित 4मा जानुभयो भने फेरि धेरै मानिसहरू थपियो अनि पुजारीको खलकहरू पनि ले बप्तिस्मा लिएर यो नयाँ आत्माको काममा अघि लाग्यो भनेको छ है। म छोटो देखाइदिउँ हजुरलाई, पहिलो नोट गर्दै गर्नुहोस् त। पहिलो प्रेरित अध्यायमा, पहिलो अध्यायमा भन्छ 120 जना थियो अरे, राइट? 15 पदमा। 2 अध्यायमा भन्छ 41 पदमा 3000 थपियो अरे, राइट? अब फेरि भन्छ 3 अध्यायको 4 अध्यायको 4मा भन्छ 5000 सङ्ख्या पुग्यो अरे, हो। त्यसपछि फेरि भन्छ 6 अध्यायको 7 पदमा a great company of priests were obedient to the faith and the word of God increased and the number of disciples multiplied in Jerusalem greatly भनेको छ। हो, 1 2 3 4 120 3000 5000 अनि 6 को 7 मा भन्छ थुप्रो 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 थुप्रोले बप्तिस्मा लिएर येशूको यो बाटोमा लागे रे। पौलले बप्तिस्मा कति दिए त्यो त हामीले गनेको पनि छैनौँ, राइट? यो प्रेरितको पहिलो कुराहरू मात्रै पढेको। There's only one way. यसै कारण कतिले भन्छन् हामीलाई ओन्ली जिजस भन्छ क्या, होइन होइन, हामी त्यस्तो होइन नि। येशूले भन्नुभयो बाटो सत्य अनि जीवन म हुँ, म बाहेक पिताकहाँ जानेहरू कुनै बाटै छैन। उहाँ नै हाम्रो निम्ति मर्नुभएको, उहाँको नाममा उद्धार अनि मुक्ति छ। जब हर प्रार्थना, हर बिन्ती, हर हाम्रो पुकार, हर हाम्रो गुहार उहाँको नाममा माग्छौँ भने तब बप्तिस्मा चाहिँ किन उहाँको नाममा नमाग्ने? सिम्पल यति नै हो। अब हामी ट्रिनिटी भन्छौँ होइन, ट्रिनिटी भन्छ होइन हामी क्रिस्चियन जगतमा। नाउ यदि आज हामीले मान्ने ईश्वर अब्राहम, इजाक अनि याकुबको ईश्वर हो भने त कहाँ चाहिँ उहाँ फेरि बदलेर तीन हुनुभयो? Is he the same God जो अब्राहम, इजाक अनि याकुबले पुज्नुभयो? कि आज पनि हामी विश्वासीहरूले भन्छौँ अब्राहम, इजाक अनि याकुबको परमेश्वर भन्छौँ? भनेपछि त ईश्वर एक समानको हुनुहुन्छ, बदलिनु भएको छैन रहेछ। यूहन्ना 17 अध्यायमा भनेको छ, and this is eternal life that they may know you the Father and Jesus Christ whom you have sent भनेको छ। यूहन्ना 17:3 पढिदिनु त भाइ, यूहन्ना 17:3।
अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र जसलाई तपाईँले पठाउनुभयो अर्थात् येशू ख्रीष्टलाई चिनुन्।
हो, अनन्त जीवन के हो? परिभाषा नसकिने जीवन भनेको छैन, तर अनन्त जीवन यही हो अरे कि तपाईँ एकमात्र परमेश्वरलाई उनीहरूले चिनुन् अनि तपाईँले पठाउनु भएको आफ्नो पुत्र जसद्वारा तपाईँले उद्धार मुक्तिको काम गर्नुभयो उहाँलाई चिनुन्। हो, भन्नुको अर्थ अनन्त जीवन भनेको त नसकिने जीवन हो नि, हो नि।
तर यो अनन्त जीवनमा हामीले प्रवेश गर्दाखेरि, आत्मामा हामी हुर्किँदा बढ्दाखेरि यसले हाम्रो प्राण, आत्मा, शरीर सम्पूर्णलाई परिवर्तन गराउँछ, परिपक्व बनाउँछ, असर गर्छ। यसै कारण त परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीले तिम्रो परमेश्वरलाई सारा मन, शक्ति, बल, प्राण सबैले तिमीले प्रेम गर्नेछौ। सो किनभने बाइबलमा यी शिक्षाहरू छन् प्रिय, हामी त्यसरी विश्वास, प्रचार, बप्तिस्मा गर्छौँ, यति मात्रै हो। आज यसै कारण आज सरलतापूर्वक हजुरहरूको अगाडि यी सत्यलाई हामीले पेश गरेका छौँ। यीशु मसीहको नाममा आज बिहान जो म भनिरहेको छु, यी कुराहरू परमेश्वरको आत्माले तपाईँहरू माझमा राख्न मलाई अगुवाई गर्नुभयो। अनि यीशु मसीहको आत्माले मलाई अर्को पद थपिदिनु भयो योसँग तपाईँहरूको माझमा राख्न, कि नयाँ दाखरसको लागि नयाँ भाँडोहरू बन्नै पर्छ, पुरानो फर्महरूमा हुँदैन। प्रियो, आज मैले यहाँ हजुरहरूलाई मौका लिएर हामीसँग गाभिनुहोस् भनेको होइन। नो, हामी को? तपाईँहरूलाई गाभिनुहोस् भनेको येशूसँग गाभिनुहोस्, येशूको सत्य वचनको सम्पूर्ण प्रकाशसँग गाभिनुहोस् भनेको। आज म खुसी हुन्छु, मेरो दल अनि तपाईँको दल भन्दिनँ म, मेरो भाइ यहाँनिर चिनेको, त्यति चिनेको छुइनँ, एक दुईपल्ट भेटेँ है अरुण तामाङलाई, उहाँले प्रचार गरेको, उहाँसँग बोलेको, हामी कतिवटा आदान प्रदान भयो कुराहरू। अनि सुन्नुहोस्, म खरसाङमा गएर, सिलगढीमा गएर भाइको नाम लिन्छु, उत्तेजना लाग्छ मलाई जब यस्तो व्यक्तिहरू ख्रिस्टको निम्ति खडा भएको छ जग्गा जग्गामा। असल कुराहरू जब म सुन्छु सबैलाई भन्छु, किनभने यो तपाईँ अनि मेरो चर्च हो नि त प्रिय हो। यदि आज म यो प्रचारको कामलाई मेरो काम, मेरो एजेन्डा भनी भन्छु भने सबैभन्दा मूर्ख, सबैभन्दा अज्ञानी मान्छे म हुँ। हामी त ख्रिस्टको खेतमा लागेकाहरू हौँ त। हामीलाई कुनै अधिकार छैन। प्रचारकहरूलाई एउटै अधिकार छ, त्यो ख्रिस्टको नाममा बोल्नु अनि ख्रिस्टको प्रेरणा अनुसार बोल्नु, ख्रिस्टको शब्दहरू पुर्याउनु। तर यी सबै बीचमा उहाँको वचन छ। अनि प्रिय, हामी सिद्ध हुने एउटै हतियार छ, यो परमेश्वरको वचन। मलाई भन्नुहोस्, हामी पवित्र हुनुपर्छ, आत्मा, शरीर, प्राणमा। वचनमा कुन हतियार छ पवित्र हुने? कुन हतियार छ भन्नुहोस्? भन्छ हामीलाई पवित्र बनाउनुहोस्, तपाईँको वचन पवित्र छ, त्यो वचनबाट हामीलाई पवित्र बनाउनुहोस्। 17:17 हेर्नुहोस् न, 17:17, छिटो भाइ, छिटो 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 पढ्नु नि।
सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस्, तपाईँको वचन सत्य हो।
हो, हामीलाई तयार बनाउने कुनै चर्च छैन। चर्च त जहाँ 2 अनि 3 ख्रिस्टको नाममा भेला हुन्छ त्यो हो नि त। तर हामीलाई सफा गर्ने, तयार बनाउने, हामीलाई पवित्र बनाउने उहाँको वचन मात्रै हो। येशूलाई तपाईँले अनि मैले अपनाएको छु भने तपाईँ अनि मैले वचनलाई पनि अपनाउँछु, किनभने येशूको एउटा नाम के हो? परमेश्वरको वचन। आत्मामा उन्नति गर्ने हो भने आत्माको तरवार चलाउनु पर्यो, त्यो परमेश्वरको वचन भन्छ प्रिय। र आज बिहान 1 बजिसकेछ, तपाईँहरू आइदिनु भयो। दाजुले आयोजना गर्नुभएको यो सेवकाईको दिनमा हामी सबै पनि आयौँ। दाजुहरूलाई हामी हाम्रो फुल सपोर्ट छ।
सधैँ नै हामी तपाईँहरूले केही गर्नुभयो भने तपाईँको हाइमा हाम्रो ऐसे रहिरहन्छ। ख्रीष्टको नाममा खर्चिन, ख्रीष्टको नाममा खट्न, ख्रीष्टको नाममा उहाँको नामलाई महिमा दिन उपस्थित हुन हामी सधैँ नै रहन्छौँ। अनि हजुरहरू जस्ता आज पहिलोपल्ट, दोस्रोपल्ट, कैयौँपल्ट देखेपछि पनि आज देख्दैछु। हाम्रो शुभकामना अनि परमेश्वरबाट उहाँको असीम आशिष कृपा भइरहोस् भन्ने हाम्रो कामना रहन्छ। येशू प्रभु चाँडै आउनुहुँदैछ। तयार हुने एउटै मात्रै तरिका छ, उहाँको वचनले हामी धुइनु पर्यो। उहाँको वचनले देखाएको नापजोक अनुसार हामी बनिनु पर्यो। मेरो इच्छा तपाईँको इच्छा होइन, मेरो मन लाग्ने तरिका तपाईँको मन लाग्ने तरिकाले होइन। तर प्रचारक हुने हो भने यस्तो पनि हुनुपर्छ, जब एक पद अनि डेढ पद पढिसकेपछि टलुवालाई बन्द गरेर किताब पनि दियो, किनभने उहाँले भन्नुभयो आजको दिन यो वचन तिमीहरू माझमा पुरा भएको छ, सबैजनाले हेऱ्यो हो। तर यही येशू आफ्नो अभिषेक फेरि आफ्नो दासहरूमा लाएर यो भाग पनि पुरा गर्नुहुन्छ। यशैया 61 को 2 अध्यायको पछिल्लो भाग अनि 3 पद। तर यहाँ देख्नुभयो भने सियोनमा त्यति बेला फेरि सुसमाचार फर्किन्छ। सियोन भनेको जेरुसलेम। त्यति बेला फेरि त्यो लागू हुन्छ, सामरीकोमा नजाऊ, अन्य जातिकोमा नजाऊ। कोही आफ्नो नानीहरूलाई प्रार्थना गर्न आउँदाखेरि पनि प्रभुले भन्यो, म नानीहरूको खाना कुकुरलाई दिन सक्दिनँ। फेरि त्यो समयको प्रतिबन्ध लाग्छ प्रिय हो। यसै कारण त वचनमा देखाएको छ, प्रभु खोल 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 भनेर ढकढक गर्छ अरे, भित्रबाट के आवाज आउँछ? ए तिमीहरू ढिलो आएछौ, ल ल आइहाल आइहाल भन्दैन है। तर के भनेको छ? म तिमीहरूलाई चिन्दिनँ। आज सुन्नुहोस् राम्ररी, दैलो बन्द, ढोका बन्द हुने पनि नक्सा छ बाइबलमा। अनि आज त्यो बन्द हुने समयको बिल्कुल नजिक आज हामी छौँ प्रिय हो। पोहोर मैले तपाईँहरूलाई दानियलको मूर्तिको नक्सा देखाएको थिएँ है। अनि त्यो दानियलको मूर्तिको नक्सामा है, यो ढुङ्गाले अब यो 10वटा औँलामा प्रहार गर्ने समय आयो भनेर सबै कुराबाट पनि एउटै निचोडमा आउँदैछ। परमेश्वरको जो हामीलाई दिएको अनुग्रहको समय बन्द हुँदैछ प्रिय हो। हेर्नुहोस्, मेरो पनि छोरा छ, 17 वर्ष पुग्छ अब एक दुई महिनामा, होइन? र मैले यसको लागि अब जिन्दगी पनि लामो छैन भनेर मैले यसलाई वेट ब्ल्याङ्केट भएको होइन, किल जोय भएको होइन म, तर हकिकत त हो नि त, समय छैन अब। जोहरू पनि तयार नभइकन चर्च सेवामा हामी लागेका छौँ, ढोका बन्द भइसकेको हुन्छ प्रिय हो। जब सियोनमा सुसमाचार गइसकेको हुन्छ, हामी अन्य जातिहरू बिचमा ढोका बन्द भइसकेको हुन्छ। आज हजुरकै बाइबलको कुराहरू आज हामीले गरेको, तर आज बिहान अगेन I repeat, परमेश्वरको आत्माबाट प्रेरणा पाई यी कुराहरू तपाईँको अगाडि राखेको छु। नयाँ दाखरस नयाँ भाँडाहरूमै राख्नुपर्छ प्रिय हो। विनम्रतासँग चल्नुहोस्, अघि बढ्नुहोस्, आफ्नो आफ्नो मण्डलीलाई दह्रो बनाउनुहोस्, बलियो बनाउनुहोस्। भाइहरूको मजाको भव्य चर्च बनिँदैछ, आह मजाको लाग्छ, तर त्यो चर्च खडा होस् प्रभुको येशूको सत्यतामा। जहाँ पनि हामी छौँ खडा हौँ येशूको नाममा, अनि सम्पूर्ण वचनलाई लिएर अनि येशूको महिमाको निम्ति हामी सबै खर्चिन सकौँ। किनभने हेर्नुहोस्, येशू नै चाँडै आउनुहुँदैछ। हामीलाई तयार बनाउने, हामीलाई शुद्ध बनाउने, हामीलाई पवित्र बनाउने एउटै हतियार छ, सत्यले उनीहरूलाई sanctify them by thy truth, thy word is truth. सत्यले उनीहरूलाई पवित्र बनाउनुहोस्, तपाईँको वचन सत्य हो। र आज म तपाईँहरू सबै माझमा प्रेमपूर्वक यो आह्वान छोड्दैछु, वचनहरूलाई हेर्नुहोस्, स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। वचनमा खडा हुने म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, चुनौती दिन्छु। किन हामी प्रत्येक चर्चलाई आज के चाहिएको छ? फन्ड्स होइन प्रिय हो, फन्ड्स त केही पनि होइन, फन्ड्स केही पनि होइन, भइहाल्छ। एक थुकी सुकी हजार थुकी के अरे नदी भन्छ नि त। यो संसारको कुराहरूको लागि के को फन्ड? हामी प्रत्येक चर्चलाई पवित्र आत्माको नयाँ अभिषेक चाहिन्छ। येशूको इच्छामा चल्नुपर्छ। ऊ दाखको बोटो उसँग गाभिएको हुनुपर्छ हामी र फल फलाउनुपर्छ। यो आवश्यकता छ प्रिय हो। र यो चुनौती साथ आज बिहान तपाईँहरूलाई बिदा माग्दैछौँ। हामी सबैजना एक दुईवटा आराधनाको गीतहरू गाएर प्रभुलाई हामी वर्सिप गरौँ। अनि हामी जब गाउन थाल्छौँ,